नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकबिन, यति बेला विश्व कोरोनाको संक्रमण परेर पीडा भोगेको बेला अमेरिकाबाट एउटा खुसीको खबर आएको छ। हो दर्शकबिन, नेपाली युवा दिवेश पोखरेल अमेरिकन आइडलको उत्कृष्ट 20 मा पर्न सफल भएका छन्। यसै प्रसङ्गमा यहाँ एक रिपोर्ट प्रस्तुत गर्दैछौँ। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुको साथै नयाँ नयाँ भिडियोको लागि सब्सक्राइबसँगै रहेको घन्टी थिच्नुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरेर सही प्रतिक्रिया पनि दिनुहोला। दर्शकबिन, हामी अहिले लकडाउनको अवस्थामा घरमै बन्द छौँ, तर दर्शकबिन, अथरगनको नामबाट परिचित नेपाली युवा दिवेश पोखरेल अमेरिकन आइडलमा उत्कृष्ट 20 भित्र पर्न सफल भएर हामी सबैलाई खुसी तुलाएका छन्। काठमाडौँको दिवेश विगत 7 वर्षदेखि अमेरिकामा बस्दै आएका छन्। अफिसियली रूपमा अमेरिकन आइडल प्रस्तुत गर्दै आएको एबीसी टेलिभिजनले आइतबार प्रसारण गरेको एपिसोडबाट गायक दिवेश उत्कृष्ट 20 मा पर्न सफल भएका हुन्। दर्शकबिन, जब उनी मञ्चमा उत्रिए दर्शकहरूले अथरगन भन्दै प्रेमभाव प्रस्तुत गरेर उनलाई तालीले स्वागत गरे। यसरी दर्शकको व्यापक हौसला पाएपछि ढुक्क भएर मञ्चमा उत्रिएका उनले गीत प्रस्तुत गरिसकेपछि निर्णायकहरूले उठेरै उनको प्रस्तुतिको प्रशंसा गरे। यति बेला पनि दिवेश निकै खुसी भए। दर्शकबिन, यसअघि दिवेशले अडिसन राउन्ड र अर्को एक राउन्ड हलिउड प्रेजेन्टेसनमा पनि उत्कृष्ट प्रस्तुति दिएका थिए। दिवेशले टप 20 राउन्डमा बब मर्लिनको चर्चित गीत गाएर दर्शकसँगै निर्णायकको मन जित्दै उत्कृष्ट 20 भित्र परेका हुन्। हजारौं दर्शक परिवारका बीच उनले गीत प्रस्तुत गर्दा सबै झुमेका थिए। सो क्रममा निर्णायकहरूले पनि उनको गायकीको खुलेर प्रशंसा गरिरहेका थिए। दर्शकबिनहरूलाई उत्कृष्ट 20 मा चयन गर्न केही गाह्रो भए पनि दिवेशलाई उत्कृष्ट 20 मा छान्न आफूहरूलाई कुनै गाह्रो नभएको निर्णायक त्रयले बताए। दिवेशलाई गायनमा उदाउँदो ताराको संज्ञा पनि उनीहरूले दिए। दिवेशले निर्णायकहरूलाई धन्यवाद दिँदै आफू यो सपना पूरा गर्न निरन्तर लागिरहने बताए। दर्शकबिन, जब उनी उत्कृष्ट 20 मा परे त्यति बेला उनका परिवारमा खुसीको सीमा रहेन। उनको उत्कृष्ट 20 प्रस्तुति कार्यक्रममा परिवारका सदस्यसँग दिवेशका आफन्त र नजिकका साथीहरू पनि अमेरिकन आइडल प्रत्यक्ष हेर्न पुगेका थिए। उनीहरूले दिवेशसँग अङ्कमाल गर्दै एक आपसमा सोखुसी साटेका थिए। दर्शकबिन, हामी यहाँ उनको गायन यात्राको पनि थोरै चर्चा गर्दैछौँ। दर्शकबिन, दिवेशको व्यावसायिक गायन यात्रा सुरु भएको आधा दशक नाग्यो। उनले नेपालमै हुँदा साथीहरूसँग गायकको रूपमा स्टेज कार्यक्रम सेयर गर्दै आएका थिए। अमेरिका बस्ने क्रममा पछिल्लो समय अर्थरगणको रूपमा नेपालीसँगै अङ्ग्रेजी गीत गाएर त्यसको भिडियो युट्युब च्यानलमा राख्दै आएका छन्, जहाँ उनका प्रशस्त प्रशंसकहरू छन्। अमेरिकाको कान्सर राज्यको विचितामा बस्दै आएका उनले आफ्नो अध्ययन र रोजगारीसँगै गायनमा पनि त्यत्तिकै समय दिँदै आएका छन्। दर्शकबिन, साथीहरूसँगको सहयोगमा गीतको भिडियो बनाएर युट्युब च्यानलमा पनि राख्दै आएका छन्। 2 वर्ष यताबाट अर्थरगणको रूपमा गायनमा अघि बढेको दिवेशले यो 2 वर्षको अवधिमा आफ्नो युट्युब च्यानलमा 20वटा गीतको भिडियो हालिसकेका छन्। यी गायकको सब्सक्राइबर नै अहिले 35,000 पुगिसकेको छ। उनी अमेरिकन आइडलको पहिलो राउन्डमा चयन भएपछि उनलाई खोज्ने र उनको गीत सुन्नेहरूको संख्या निकै बढेको छ, जसका कारण उनको युट्युब च्यानलको सब्सक्राइब पनि निकै आकर्षकसँग यति बेला बढिरहेको छ। यो च्यानलमा उनका थुप्रै नेपाली गीतहरू छन्, जसमा तिमी मेरो र म तिम्रो भर गीतलाई निकै रुचाइएको छ।
यो गीतको भिडियोले नै 7 लाख भ्युज पाइसकेको छ। यस्तै दिवेशले गाएको हाम्रो दिन, प्रलय, खोज पनि उनका रुचाइएका गीतहरूको भिडियो हुन्। उनले पछिल्लो गीत मलाई 4 महिना अघि आफ्नो च्यानलबाट रिलिज गरेका छन्। यो गीतलाई पनि 1,29,000 दर्शकले हेरिसकेका छन्। दर्शकवृन्द, गायक दिपेश पोखरेलको बारेमा थप जानकारी हामी आगामी श्रृङ्खलामा गराउनेछौँ। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुहोला अनि तपाईहरुलाई यो रिपोर्ट कस्तो लाग्यो निष्पक्ष कमेन्ट पनि गर्नु।